Shrestha and you're watching me on my channel with another video. र आज चाहिँ 27 गते, आजबाट चाहिँ क्लास स्टार्ट गर्न लागेको। यहाँ चाहिँ 25 जना स्टुडेन्टलाई म पढाउँदैछु नेल्सको। उहाँ चाहिँ हुनुहुन्छ मेरो असिस्टेन्ट। Hello ma'am.
म असिस्टेन्ट हो दिपा म्यामको लागि चाहिँ यहाँ सहयोग गर्न आएको, साथ सपोर्टको लागि है।
अब
जति नै अब हेरेर बस्नुहुने दर्शकहरूले हामीलाई माया गरिदिनु होला हाम्रो यो सलुनको।
The sugar मामा, क्लच बाई दिप्स हाम्रो। अब हामी चाहिँ क्लास पढाउनु पर्छ। आज के के हुन्छ सबै म तपाईँहरूलाई देखाउनेवाला छु। प्रोबेबली म थ्योरी पुरै यहाँ गरेको सेसनको भिडियो पनि म हालिदिन्छु। हामी चाहिँ रेडी हुँदैछौँ। यहाँ हाम्रो म्याम रेडी हुँदै हुनुहुन्छ, आइसा म्याम, होइन? राम्रै देखिनु भएको भने तपाईँ विदाउट मेकअपै राम्रै हुनुहुन्छ। ल, यहाँ मदर, मेरो असिस्टेन्ट।
असिस्टेन्ट हो।
आज तपाईँको काम ड्युटी के के हो भनिदिनुहोस् त।
मेरो ड्युटी अब के भन्नु, चिसो चिसो खिलाउने अनि उहाँले जे जे भन्नुहुन्छ त्यही त्यही ल्याउने। विशेष गरी उहाँ दुईजनाले, म्यामहरूले, उहाँ म्यामले गर्दा नै हामी यहाँसम्म आइपुगेका छौँ उहाँको सलुनमा है।
ब्युटिफिकेसन बाई आइसा भन्नु त।
आइसा म्याडमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीलाई यहाँसम्म उपस्थित गराउनु भएकोमा। उहाँको यस्तो राम्रो छ यो।
मेरो युट्युबमा पनि प्राय लमजुङबाट हेर्ने हुनुहुन्छ नि त। सो तपाईँहरूलाई क्लासेसहरू लिनु छ होइन, एनी ब्युटी रिलेटेड भने चाहिँ तपाईँहरूले चाहिँ आँखा चिम्लेर यहाँ आएर तपाईँले क्लासेसहरू लिन सक्नुहुन्छ। म आफै त सिकेर जान लाग्छु।
उहाँको सर्भिस पनि एकदमै धेरै बेर वेट गर्नु पर्दैन उहाँको सलुनमा।
होइन त?
सबैजना आइदिनु होला हाम्रो आइसा म्यामको ब्युटी
म्याम। ब्युटिफिकेसन बाई आइसा। मेरो त क्लच बाई दिप्स त भन आउँदैन तपाईँलाई। क्लच बाई दिप्स भन्नु त।
क्लच बाई दिप्स, the sugar अनि सलुनलाई माया गरिदिनु होला।
the sugar मामा। सिबिडी युनिसेक्स
Thank you so much. यति सानो उमेरमा धेरै धेरै माथि माथि काम गरेकोमा।
घाँटी थिच्यो। ल, अब चाहिँ हामीहरू क्लासेसहरूको लागि गर्नुपर्ने हुन्छ। अलिअलि लिटल लिटल नलेज भयो तपाईँले है। सो डे वानको थ्योरी सक्यो, अब हामी डे टूमा गयौँ, तर एकै दिनमा हामीले गरिरहेको छौँ है। सो आज चाहिँ के गर्छौँ त, हामीले थ्योरी मात्र पढेर नि भएन, अब प्र्याक्टिकली नि लाग्नु पऱ्यो नि त। सो प्रडक्ट नलेज भन्ने कुरा चाहिँ एक र हाम्रो नङमा चाहिँ जबसम्म हाम्रोमा चिल्लो हुन्छ तबसम्म यसपछिको प्रोसेस हामीले ग्लु लगाउँछौँ नि नेल डिपमा, त्यो चाहिँ के हुने भयो त, मजाले बस्दैन। लङ्गर स्टे गर्नको लागि हामीले फाइलर युज गर्नु पर्यो। तर फाइलरमा चाहिँ हेर्नु न, यहाँ तपाईँले जति पनि सामानमा नि तपाईँले अगाडि पछाडि हेर्नुपर्छ ल, 100 बाई 100 यति लेखेको छ क्या, किन लेखेको होला यसो छान। ल गाउनु।
म भन्छु। ए खुसी मलाई लाइरहेछ ती, लाइरहेछ ती, गर्नु पर्छ जीवनमा प्रगति भेरी र कर्णाली। कहिले कसो बेसी सहर गाउँतिर मै झर्नु पर्ला नि। कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। म अलि मेरो घाँटी अलिकति सास सपोर्ट दिएन।
अब अर्को गीत।
भन्दै के भन्नु अब?
आजको क्लास कस्तो भयो भनिदिनुहोस् त।
ए गाह्रो हुन्छ मायामा चुम्नलाई, मायामा चुम्नलाई, आएको छु म बेसी सहर घुम्नलाई कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। सरी है, आज चाहिँ मेरो अलिकति 14 वर्षदेखि म चाहिँ सङ्घर्ष गरेको।
यो नानीले यो गरेको देख्दा मैले, तपाईँले म यहाँ विदेशमा कमाउने पैसा तपाईँले यहीँ कमाउनुहुन्छ महिनाको 1-2 लाख भनेर मैले पत्याएको थिइनँ। मैले क्यान्सल हानेरै बसेको हो नानीले। अहिले मेरो तिनवटा छ। अब अर्को पनि मेरो अब कलङ्की चोकमा खोल्दैछौँ हामीले।
गाइज, एउटा सेसन सक्यो हाम्रो। अब चाहिँ सेकेन्ड सेसनको लागि हामी बस्दैछौँ। फोटो खिच्ने? कता खिच्ने?
ल गाइस, हेर्नुहोस् त, हामी आइसा म्यामको
आइसा राम्रै भएर
उसमा उहाँ लमजुङ बेसारको के भन्नु?
लमजुङ बेसारको म्याम के भन्नु?
ब्युटिफिकेसनको ओनर।
ब्युटिफिकेसन बाई आइसा म्याम। उहाँकै एकाडेमीमा चाहिँ हामीले पढाइरहनु भएको।
तयारी भयो अनि बल्ल भन्नुपर्छ।
अब फेरि सेकेन्ड सेसन छ। यो हाम्रो अब ब्रेक, यो अब हाम्रो अब एकछिन ब्रेक आधी घन्टा जति, अनि त्यसपछि फेरि हाम्रो
लमजुङको एक ढोके मोमो खाने, एक ढोके।
मोमो खानु मन छ?
होइन, भरे खानु अहिले भनिदियो।
अहिले मलाई त भोक लागेन।
होइन, अहिले मैले त्यत्तिकै भनिदिएको हो त्यता।
कति राम्री हुनुहुन्छ कि ल, बच्चा छ भनेर कसैले पत्याउँदैन। आजको मेरो मोटो चाहिँ यो पुरै पानी भ्याएर फेरि एक बोतल पानी भ्याउने हो। सो यहाँसम्म पुगेँ म। तपाईँले पानी खानुभयो?
मेरो बोतलै राम्रो।
बोतल खाइन राम्रो, बोतल नहुँदैन पानी नखाने हो त। बोतल छ त, अस्ति किन्नु भन्दा नकिने होइन। जे कुरा नि मैले नयाँ बोतल किनेँ, अब मम्मीलाई पनि बोतल चाहिसक्यो कि। आज सबै स्टुडेन्टहरूलाई मेरो नेल राम्रो लागेर सबैको आँखा खालि यही नेलमा गयो भन्दै। Let's go guys, let's go. Second session पनि सक्यो। मैले धेरै भिडियो खिचिनँ, हेलोवाला मात्र भिडियो खिच्यौँ हामी। अलि एकदमै एनर्जी लो भइसकेको थियो कि बोल्दा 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 मेरो घाँटी पुरै दुखिसक्यो, केही खाएको छैन। सो हामी आएको छौँ लमजुङको फेमस एक ढोकेमा मोमो खान आएको छ।
मोमो खान।
मोमो, यहाँको मोमो मिठो हुन्छ क्या, जुसी मिठो हुन्छ, तर मुखमा घाउ आएको मेरो त लास्टै। के हो, आउनु मन लाग्यो डेमा?
मोमो कुन खाने भनेर, म त चिकन खाने हो। त मटन खा है, रिटो
मटन मोमो कहाँ पाउँछ यहाँ?
खाइहाल्छ नि, कप कप cup.
Look at my lashes.
It looks so good. सबै आउँदैन होला फेरि।
हजुर।
खरखर आएर।
थकाइ लाखा गाइजहरू, आज त म बोल्ने अवस्थामा छैन, जति बोले बोले, अब खाने हो। ग्वाम ग्वाम। एक्जाम दिएर आएकी।
यस्तो हात दुखेछ कि के गर्नु?
कस्तो भयो त? एउटा सेल आयो कि?
सब आफ्नै सुरमा है, जस्तो हुन्छ त्यस्तै बिन्दासमा फ्री राइटिङ दिएर हुन्छ।
बिन्दास।
आज बुकको केही पनि आएन रे।
मलाई चाहिँ नआएको।
बुकको केही पनि नआएको हो कि यसले बुकको केही पनि नपढेर गइदियो?
पढेर त गएको, तर त्यो पढेको जति चाहिँ आएन क्या। एउटा मात्र आएको थियो, एउटा। त्यही पनि क्यारेक्टरिस्टिक अफ के आएको थियो
मेरो ब्लस अहिलेसम्म कस्तो मजाले बसेको कि।
यस।
चम्किनु भएको छ।
धेरै फाल्टु गर्न राख।
मेरो यस्तो बिग्रेछ, के गर्नु, एक्जाम भएर हो कि।
ड्रिङ्क वाटर गाइजहरू, ड्रिङ्क वाटर।
मैले कति धेरै पानी खान्छु, पिउँछु, सरी।
Bye bye. यसरी अड्डाउन हेर्नु त, यसरी छाम्ने कि, यसरी चलाउँदाखेरि चाहिँ यहाँ ठ्याक्क अड्डिने भएको छ नि त, होइन? हो, यसरी अड्डिनु पर्यो। यो जब हामीले लक मजाले गर्छौँ ग्लु लगाएर त त्यसपछि चाहिँ हाम्रो फिनिसिङ राम्रो आउँछ, क्लिन हुन्छ है। हावापानी तलभित्र हावापानी पस्न मिलेन क्या। हावापानी पस्न साथ चाहिँ के हुने भयो त? ब्याक्टेरिया ग्रो हुन्छ, फङ्गस इन्फेक्सन क्रिएट हुनसक्छ है। त्यही भएर चाहिँ हामीले यसरी लिने। सो 3 नम्बर र 2 नम्बरमा, 2 नम्बर हेर्नु ल, 2 नम्बर हामीले राख्यौँ, यो ठुलो छ कि सानो छ? ठुलो छ है। त्यसपछि अब हामीले 3 नम्बर राख्यौँ नि, 3 नम्बर ठिक छ? ठिक छ। तर हेर्नु न, साइडमा चुच्चोले घोच्ला जस्तो। हाई गाइज, आज चाहिँ डे 3, डे 3 हो। डे 2को त मैले के पनि भ्लगै हाल्न बिर्सेछु भनेको कि कस्तो।
हतार भएर, कामै कामको हतार भएर। सो आज पनि अलिअलि क्लिप्सहरू चाहिँ म खिच्छु। यहाँ बाहिरै बसिसक्नु भयो। धन्यवाद लक्ष्मीजी, मलाई छोडिदिनु भएकोमा।
बाबु त कपाल काट्न आएर।
अघि उकालो देखेरै तर्सिनु भयो होला। बाई, ल बाई लक्सु। ल ल, हिजो त भ्लगै खिच्न बिर्सेछ कि, अनि आज चाहिँ खिचिहालौँ भनेर खिचेको।
Hello.
Good morning. आउनुभयो, सबैजना आइसक्नुभयो क्या हो?
मात्र हिजो कसको चप्पल
कसैले पनि नङ चाहिँ बाँकी राखेको छैन जस्तो लाग्छ है।
मैले राखेको छु। Hello, good morning.
ओ
Good morning. मेरो त बाँकी छ त, टोइलेट जाँदा यस्तो गाह्रो
हिजो मलाई पुरै मेसेज आएको थियो कि वाट्सएपमा, के भनेर आएको भन्दाखेरि म्याम मेरो त पुरै गयो भन्दै आएको थियो कि।
मैले त हिजो चप्पल साट्ने चाहिँ कुर्ताको।
अनि यहाँ चप्पल तिनजनाको चप्पल साटेछ,
अहिले आउनुहुन्छ दोस्रो टिमको।
दोस्रो टिमसँग साट्या जस्तो छ। सो आज डे 3, हेलो। सो डे 3को स्टार्ट भयो and this is my OOTD of the day, black T shirt र हजुर सबको खै बचा छ, खै हेरौँ।
बचिरहेको छ र के पो सेभ भइसक्यो।
नाइस, यहाँ पनि बचेछ।
बचेन।
आयुष्माले म्यासेज गरेको दिपा म्यामलाई।
अनि अर्को एकजना पनि कसले पनि गर्नुभएको थियो कि, दुईजनाले गर्नुभएको थियो। म्याम मेरो त उक्कियो भनेर झन् चाँडो आएर गर्नु भनेको, उहाँहरू चाँडो आउनु भएको छैन क्या गर्नु आइसक्नु
होइन, आउन त अघि नै आएको अनि साउन्डहरू नसुन्नु भन्नुभएको थियो नि।
माथि कसले आइसक्यो?
होइन, म्याम आउनु भएपछि
म्याम आउनु भएपछि जानु।
ए अँ ठिकै छ।
आउन त अघि नै 11:20तिर आएको थियो, ए 11 र 10:20तिर।
आज डे 3लाई एक्साइटेड हुनुहुन्छ?
एकदम एक्साइटेड हुन्छ।
हेलो, खै हेरौँ।
हेलो।
वा, ताली ताली बजाइदिनु त उहाँको लागि। वा, एउटै रहेन रहेछ ल, एउटै। ए हाम्रो यहीँको स्टुडेन्टहरूले पो झन् नराखेर रहेछन् ल। ए उहाँहरूले पनि त गर्नुभयो नि।
गर्नु भएको छैन,
तिमीले काम गरेनौ?
भाँडा खाना भाँडा धुनु परेन। एउटा भाँडा र धेरै भाँडामा
हुन्छ नि त।
लाउँछ ल ल, यहाँ थोरै आइसके, अब फेरि आउँदै हुनुहुन्छ।
आज 3 डे।
आज डे 3 हो है गाइजहरू, डे 3 रमाइलो गर्नुपर्छ। भयो त हाम्रो अटोमेटिकली यसरी छालामा लाग्यो भने चाहिँ हामीलाई फाइल गर्न पनि गाह्रो भयो, क्लाइन्टलाई पनि गाह्रो हुन्छ, लिफ्टिङ हुने चान्सेस हुन्छ, उक्किने चान्सेस हुन्छ, अड्किने, कपालमा अड्किनेहरू चान्सेस हुन्छ है, त्यो भयो। र अर्को चाहिँ म न्युड कलरबाट गर्न नि सिकाइदिन्छु है बेसलाई। अनि यसरी पक्रिने, हेर्नु त, पक्रेर अनि यसमा अब हामीले यसरी राख्छौँ, ठिक छ। अब हामीलाई थोरै पुग्दैन जस्तो लाग्छ भने थोरै अझै लिने हो, लिएर चाहिँ यही प्रडक्टलाई मात्र हामी यसरी यसरी माथि चलाउँछौँ, यसरी सर्कुलर मोसनमा चलाउँदै अनि तल ड्र्याग गर्ने। न्युड कलरको जेल चाहिँ हामी किन युज गर्छौँ त? कति मिठो कलर छ है। किन युज गर्छौँ हामीले न्युड कलरको जेल? प्राय क्लाइन्टले न्युड कलर लगाउनुहुन्छ, न्युड कलर लगाउनुहुन्छ भने अटोमेटिकली हामीले सुकाइदिनु, अटोमेटिकली हामीले न्युड कलर लगाइदियो। यो चाहिँ मेरो फर्स्ट ब्याचको ग्रुपहरू। अनि अहिले के गरिरहनु भएको छ? जेल लगाइरहनु भएको छ, बेसकोट लाउँदै हुनुहुन्छ, यसपछि जेल लाउने। छिटो छिटो यहाँ पनि हुँदैछ। बेसकोट त सबमा लाउने, नबगाउने है बेसकोट। अनि यहाँ पनि
डिहाइड्रेटर लगाउनु बित्तिकै बेसकोट लगाउँदा हुन्छ नि है?
डिहाइड्रेटर लाउन साथ सुक्छ, सुकेपछि बेसकोट लगाइहाल्ने।
यो होइन।
अनि नि यो प्रडक्ट यसको अगाडि यो राख्यो भने चाहिँ सुक्छ ल, त्यही भएर चाहिँ ल्याम्पको अगाडि नराख्ने। यिनीहरू मेरा फर्स्ट ग्रुपका स्टुडेन्टहरू यहाँ पनि हेरिरहन्, यहाँ लाइभ पनि गइरहेको छ।
म यहाँ हेरिरहेको छु। हामी लमजुङ बेसरबाट लाइभ
होइन? त्यसपछि लाइभै काट्दैछ कि फेरि भर्खर स्टार्ट गरिदिएको मैले।
है साथीहरू।
3 2 1 गो।
त्यही राख्नु, त्यही राख्नु सबैले, म खिच्दै आउँदैछु। फ्रेन्च डिजाइनको बथान होस् न यहाँ, होइन? क्लास सकेर हामी चाहिँ एक ढोकेको मोमो खान आएको छौँ। यति मिठो छ यहाँको, के भन्नु, लास्टै मिठो छ।
एक ढोकेको मोमो कहाँको एक ढोके भन्नु होला, लमजुङ बेसी सहर। आज हामी आएको ठ्याक्कै चौथो दिन भयो। चौथो दिनमा तेस्रो दिन त गइसक्यो हाम्रो क्लास लिएर। अब विद्यार्थी उता सिक्दै हुनुहुन्छ, हामी लास्टै भोक लाएर नानीले चाहिँ अर्कै खाने बर्गर पिज्जा के के भन्छ, मलाई त एक ढोकेको मोमो अस्ति 2.5 प्लेट खाएको गाइज मैले।
2.5 प्लेट खानुभयो। म 5 पिस मात्र मोमो खाने मान्छेले मैले पाँच, के अरे 1.5 प्लेट खाएँ।
होइन, खान्छ होला त्यो बेलुका।
पर्दैन, धेरै नखानु, बेलुका खानुपर्छ। जुसी छ कि एकदमै।
बेलुकाको जस्तो मोमो त काठमाडौँमा पाउँदैन।
लाहरू कतैमा पनि लाउन भएन। तपाईँले लाउनु भयो भने बुझ्नु कि लिफ्टिङ हुने चान्सेस हुन्छ। लिफ्ट गाइज, मेरो फर्स्ट ग्रुप र मेरो आज लास्ट डे, अलि इमोसनल फिल भइरहेको मलाई। यहाँ सबको अनुहार क्याप्चर गरेर राख्नु पऱ्यो यहाँ 4Kमा टक्क लाएर पछिसम्म याद गर्नु नि मलाई, बिर्सिने होइन है। यहाँ याद गर्छु नि, काठमाडौँ आएको बेलामा आउनु है भेट्न। आज लास्ट डे कस्तो
एकदम रमाइलो।
रमाइलो।
उहाँहरूले एकदमै छिटो प्रगति गर्नुभयो, त्यही भएर खुसी लागिरहेको छ।
मजाले प्र्याक्टिस गरिरहनु भएको छ, यहीँ पुरै डिजाइनै डिजाइन बनाउनु भएको छ है। एकजना यहाँ टिकटकमा व्यस्त, उता टिकटकमा व्यस्त। This is my OOTD of the day. Simple makeup गरेको छु। हाम्रो चाहिँ सर्टिफिकेट लेख्दै हुनुहुन्छ किरणजीले। कस्तो राम्रो ह्यान्डराइटिङ रहेछ ल। अरू सबैजना चाहिँ रेडी हुँदै हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ सर्टिफिकेटको लागि। अनि हजुर?
म चाहिँ कहिले सकेर कहिले पोखरा जानुपर्छ।
पोखरा घुम्नु नै खातिर भएको। ल, let's go.
नमस्ते यहाँहरू सबैमा, म रश्मिता अधिकारी। आज चाहिँ मेरो हातमा यो सर्टिफिकेट पनि लिइसकेको छु है, जुन चाहिँ यो ब्युटिफिकेसन बाई आइसा एकाडेमीमा चाहिँ अर्गनाइज गर्नुभएको थियो उहाँले, जुन चाहिँ क्लज बाई दिप्स उहाँले हामीलाई 5 डेजको बिगिनर नेल क्लास चाहिँ हामीलाई दिनुभएको थियो। त्यहाँ चाहिँ मैले पनि क्लास लिएको थिएँ अनि यो 5 डेजको क्लासमा मैले यतिको नेल हाल्न सकेँ है आफ्नो। Personally I am very impress है, मलाई एकदमै मन पर्यो उहाँको त्यो उहाँले सिकाउनु भएको सबै कुराहरू चाहिँ एकदम ध्यान दिएर स्टेप बाई स्टेप मैले लर्न गरेँ, केही नयाँ कुरा सिकेँ। So I am proud by myself अनि thank you so much Claws by Dips उहाँलाई अनि स्पेसली अर्गनाइजर है ब्युटिफिकेसन बाई आइसा उहाँलाई चाहिँ धेरै धेरै thank you so much. अझै पनि नेक्स्ट अरू पनि केही अपर्च्युनिटीहरू है योबाट चाहिँ हामीलाई मिल्नेछ भनेर त्यति नै त। Thank you so much.
म त इजिली चोरिदिन्छु है सिग्नेचर त म त।
मैले चाहिँ साँच्चै 10 जना भन्दा हुँदैन होला भनेर सोचिरहेको थिएँ कि, तर यसरी यत्रो 23-24 जना जति हुन्छ नि, एक दुईजना त क्यान्सल नै भयो होइन, तर पनि ठिकै छ। तर 23 जना चाहिँ हामीले चाहिँ 23 जनालाई चाहिँ यसरी क्लास चाहिँ दिन पायौँ है। यसलाई चाहिँ मलाई चाहिँ गर्व लाग्छ कि यत्रो मैले अगाडिदेखि सोचेको कुरा चाहिँ अहिले मजाले पुरा भएको छ। यसरी काठमाडौँमा त मेरो हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, अरू ठाउँमा पनि मलाई हेरिरहनु भएको छ भिडियोजहरू है, तर इन पर्सन यसरी चाहिँ अझ कस्तो फिल हुँदो रहेछ कि, मोटिभेटेड फिल हुँदो रहेछ अनि कनेक्टेड पनि फिल हुँदो रहेछ। अनि 2-3 दिनमै यस्तो राम्ररी सिक्नु भएको के तपाईँहरूले। मैले चाहिँ त्यो फ्रेन्च डिजाइन बनाउन नै टाइम लाग्नुहुन्छ कि, त्यो पनि यति साह्रो सिक्नु भयो।
कहाँबाट घुमाउने क्यामेरा?
यति धेरैजनालाई भेट्न पाएँ। पछिसम्मलाई चाहिँ नि मलाई पनि नबिर्सिनु, म पनि हजुरहरूलाई बिर्सिन्न। र विशेष गरी मेरो मम्मीलाई पनि धेरै thank you, यसरी हेल्प गरिरहनु भएको छ। अनि त एक्लै जान सक्छिस् त भनेर सोधेर हुन्छ नि सबै कुरामा, उता पसलमा पनि सबै म नहुँदाखेरिको मेरो स्ट्यान्ड बाईमा भनेको मेरो साथी अनि मम्मी दुईजनाले हो सबै हेरिदिने कि। आउनु दुवैजना आउनु त यसरी अगाडि है। मेरो मम्मीलाई पनि एकदमै नै के अब उहाँलाई पनि एकदम प्राउड फिल भयो भन्दै हुनुहुन्थ्यो कि यसरी आफ्नै माइतमा आएर छोरीले चाहिँ यसरी पढाएको देखेर त जस्तो जे भए पनि गर्व फिल हुन्छ नि त, होइन? सो उहाँलाई अनि ब्युटिफिकेसन आइसा म्याम, उहाँलाई त झन् कस्तो मजाले हामी कनेक्टेड भएको के। खासमा चाहिँ म उहाँकोमा मेकअप गर्न आएको, हाम्रो कजनको चाहिँ पार्टी थियो, अनि त्यसपछि त्यसमा चाहिँ मेकअप गर्नलाई भनेर आएको। त्यसपछि हामी भेट भयौँ, भेट भएपछि फेरि उता ललितपुरको लागि पनि म्याम आउँदाखेरि चाहिँ भेट्ने कुरा भएर चाहिँ भेटेर अनि उहाँले पनि मजाले क्लास चलाउनु भयो क्या उता, कति धेरैजनाले नयाँ नयाँ कुराहरू सिक्नुभयो। त्यस्तै गरी यहाँ पनि सिक्न पाइयो, होइन? मैले पनि एउटा प्लेटफर्म पाएँ यहाँ, त्यसको लागि चाहिँ एकदम thank you भन्छु। दिदी बहिनी जस्तै रिलेसन भइसक्यो क्या अहिले चाहिँ हाम्रो, होइन? जस्तो जे भए पनि कस्तो, यतिको चाहिँ जस हुँदैन थियो नि त स्पेस भनेको। त्यसरी चाहिँ तपाईँहरूले पनि एउटा एउटा कनेक्सन गर्नुपर्छ कि सेम फिल्डमा भए पनि मान्छे चाहिँ चाहिरहेको छ कि भनेको। अब यहीँ पनि लमजुङमा अरू अरू पनि हुनुहुन्छ होला, होइन? तर उहाँसँग जतिको कनेक्सन चाहिँ अब कसैसँग पनि हुँदैन नि त, होइन? सो एउटा वर्क भनेको टु ह्यान्ड्सले नै हुने हो काम। त्यही भएर चाहिँ दुईजनामा हाम्रो यस्तो मजाले चाहिँ म एकदमै मै छक्क परेको छु कि हाम्रो यसरी हामी भेट्यौँ है भनेर भनेको छौँ क्या त्यो सर्कल वाइजले पनि क्या। त्यही भएर एकदम thank you भन्छु म म्यामलाई पनि है।
विशेष गरी उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, हामीले यो ठाउँसम्म ल्याएर, होइन, नेल क्लास सिकाउने मौका दिनुभएकोमा हजुरलाई एकदम हामी आभारी छौँ मनदेखि नै।
मेरो एउटा कल गरेर ल आउनु है भनेपछि ओके भनेर आइदिने। उहाँको कति धेरै रेस्पोन्सिबिलिटी, कति कामहरू थियो, सबै ब्रेक गरेर अरूलाई ह्यान्डओभर गरेर यहाँसम्म उहाँ आउनु, मलाई चाहिँ पर्सनली मेरो लागि भन्दा पनि मसँग कनेक्ट भएको र मेरो थ्रुबाट, आइसा दिदीको थ्रुबाट चाहिँ भएको भनेर चाहिँ त्यो सुन्नु मात्रै कि मलाई फाइनेन्सियली बेनिफिट पनि चाहिएन, केही पनि चाहिएन। मेरो थ्रुबाट चाहिँ कसैको राम्रो भओस् र सबैजना सेल्फ डिपेन्ड भओस्, होइन? वुमन।